समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी हरेक हप्ता उपस्थित हुने गर्छौँ एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा। सामाजिक सञ्जालहरूमा हामी कहाँ कसरी उपलब्ध हुन्छौँ त्यो कुरा अन्तिममा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा हामी रोजगारीसँग सम्बन्धित विभिन्न सन्दर्भमा कुराकानी गर्ने गर्छौँ। हामी भन्ने गर्छौँ सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, रोजगारीकै लागि थोरै कमाउनकै लागि विदेश गइरहनु पर्दैन। यही नै हाम्रै वरिपरि नै प्रशस्तै सम्भावनाहरू छन्, हामी स्वरोजगारी अपनाउन सक्छौँ, जागिरै खोज्नुपर्छ भन्ने पनि छैन। र यो पनि भन्छौँ कि यदि वैदेशिक रोजगारीमा जानै छ भने चाहिँ धेरै कुरा बुझेर सिप सिकेर मात्रै जाउँ, तालिम लिएर दक्ष बनेर मात्रै जाउँ, अनि मात्रै त्यो वैदेशिक रोजगारीको यात्रा फलदायी र सफल हुन्छ। त वैदेशिक रोजगारीमा जाँदा होस् या अरू कुनै कामले विदेश जाँदा एउटा कागजात महत्त्वपूर्ण अति आवश्यक हुन्छ, अर्थात् त्यो नभई हुँदैन, त्यो हो राहदानी अर्थात् पासपोर्ट। त पासपोर्ट बनाउने क्रममा अर्थात् राहदानी बनाउने क्रममा पछिल्लो समयमा निकै धेरै अप्ठ्यारो आइपर्यो भन्ने हामीले गुनासोहरू सुन्यौँ। वैदेशिक रोजगारीमा जाने बेला भइसक्यो तर पासपोर्टको काम सकिएको छैन, लामो लाइन लाग्नुपर्छ। हामीले फारम जुन भर्ने भनेर इन्टरनेटमा फारम भर्ने व्यवस्था मिलाइएको छ त्यहाँ पनि व्यवस्थित भइरहेको छैन भन्ने कुरा हामीले धेरै सुन्यौँ। त्यस कारणले गर्दा धेरैतिर यो गुनासो सुनेपछि, यो गुनासो आएपछि वास्तविकता के हो, कसरी पासपोर्ट छिट्टै लिन सकिन्छ भनेर हामीले विशेष कार्यक्रम निर्माण गर्ने निधो गऱ्यौँ। त्यसै क्रममा आज हामी पासपोर्टको विषयमा अर्थात् राहदानीको विषयमा विशेष कार्यक्रम निर्माण गर्दैछौँ। त्यसका लागि राहदानी विभागका सम्बन्धित अधिकारीसँग हामीले कुराकानी गरेका छौँ। तिनै कुराकानी र तिनै दृश्यहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। चाहे रोजगारीका लागि होस् चाहे अन्य कुनै उद्देश्यले, कुनै पनि व्यक्ति आफ्नो देश छोडेर अर्को देशमा प्रवेश गर्ने बेलामा केही कागजातहरू आवश्यक पर्छन्। तीमध्ये नभई नहुने अर्थात् अनिवार्य एउटा कागजात हो पासपोर्ट अर्थात् राहदानी। राहदानी बिना वैदेशिक यात्रा सम्भव नै हुँदैन। त त्यही राहदानी लिनको लागि निकै झन्झट बेहोर्नुपर्छ, निकै लामो समयसम्म कुर्नुपर्छ, निकै लामो लाइन लाग्नुपर्छ र अन्य समस्याहरू भोग्नुपर्छ भन्ने जनगुनासो सुनेपछि वास्तविकता के हो भनेर बुझ्न राहदानी विभाग काठमाडौँ त्रिपुरेश्वरमा हामी पुग्यौँ। अनि विभागमा लाइन बसिरहेका र राहदानी लिनको लागि प्रक्रिया पुर्याइरहेका केही व्यक्तिहरूका यी दृश्यहरू छायाङ्कन पनि गर्यौँ। त्यसपछि राहदानी कसरी वितरण भइरहेको छ, यी लाइनहरूमा के भइरहेको छ, अहिले सरकारले राहदानी कहाँ कहाँबाट जारी गरेको छ, समस्याहरू कसरी समाधान गरिरहेको छ लगायतका विभिन्न विषयहरूमा कार्यालय प्रमुखसँग पनि जानकारी लिने प्रयास गर्यौँ।
हामी 38वटा जिल्लामा पुगिसक्यौँ र यो इलाका प्रशासन कार्यालयसहित गरेर चाहिँ 42 ठाउँमाबाट विद्युत राहदानीको लागि लाइभ इनरोलमेन्ट गर्न सकिन्छ। त्यसमा चाहिँ यो बागमती प्रदेशको सबै जिल्लाहरू र मधेस प्रदेशको सबै जिल्लाहरूमा पुगेका छ र त्यसपछि हामीले बढी जनसङ्ख्या भएको जिल्लाहरूलाई हेरेर चाहिँ फोकस गरेर गरिरहेछौँ। यदि हामीले अब पपुलेसनको पर्सेन्टेजको हिसाबले हेर्ने भनेदेखि मैले मोटामोटी क्यालकुलेसन गर्दाखेरि चाहिँ करिब 71% चाहिँ पपुलेसनमा नेपालको हकमा हामी पुगिसक्यौँ। र यहाँले विदेशको पनि सोध्नुभयो। विदेशमा चाहिँ हामीले अस्ति मात्रै कतारबाट सफलता साथ विद्युत राहदानी जारी कार्य सुरु भएको छ र चाहिँ हामी 2 हप्ताभित्र करिब 80% विदेशमा रहनुभएको नेपाली दाजुभाइको पपुलेसनमा पुर्याउने लक्ष्यमा छौँ र सामानहरू चाहिँ यहाँबाट त्यही हिसाबले डिस्प्याच भइसकेको छ। पहिले चाहिँ केही मिसनहरूमा लाइभ इनरोलमेन्ट थियो 10वटा नियोगहरूमा, त्यो बाहेकका नियोगहरूमा त्यहाँबाट चाहिँ यो हामीले एमआरपी भन्छौँ होइन, यन्त्रवाचक राहदानीको फारमहरू भरेर तस्बिर टाँसेर होइन, त्यो फारमको पनि निश्चित साइज हुनुपर्ने, त्यहाँबाट फेरि पोस्टबाट यहाँ आउनु पऱ्यो, हामीले कूटनैतिक ब्याग भन्छौँ, त्यसबाट यहाँ आइसकेपछि प्रोसेसबाट जानुपर्ने हुन्थ्यो। तर अहिले त्यो अवस्था छैन। अहिले नियोगहरूले चाहिँ त्यहाँबाट लाइभ इनरोलमेन्ट गरिसकेपछि हामी तुरुन्तै यहाँबाट पासपोर्ट उत्पादन गर्न सक्छौँ। जस्तै मैले यहाँ कतारको भने कतारको चाहिँ उही दिन हामीले चाहिँ परीक्षणको रूपमा त्यहाँबाट चाहिँ भ्यालिडेट गरिसकेपछि यहाँ पासपोर्ट उत्पादन गऱ्यौँ। त्यस्तो अवस्था छ। अब अहिले सुरुको फेजमा कस्तो थियो भनेदेखि सबै जिल्लामा यन्त्रवाचक राहदानी बन्द गरेको अवस्था र चाहिँ हामीले सुरुवाती फेजमा विद्युत राहदानी विभागबाट जारी गरेको अवस्था हामीलाई निकै चुनौतीपूर्ण दिनहरू थिए। कारण के थियो भनेदेखि हामीले पब्लिकली भन्ने पनि थिएनौँ, किनभनेदेखि त्यहाँ सुरक्षाका इस्युहरू थिए। दुई थरी राहदानी एकैसाथ जारी गर्न हुँदैन भन्ने चाहिँ हाम्रो प्राविधिक समितिको राय, तपाईँको चाहिँ सम्बन्धित कम्पनीको थियो र हामी एकैसाथ चाहिँ बाध्य भएर बन्द गर्नु परेको थियो। त्यो निकै जटिल घडी थियो, किन हामी जिल्लामा चाहिँ फुल फ्लेजमा जान सक्ने अवस्था थिएन, किनभने पहिले त यहाँ चाहिँ परीक्षण भएर स्थायित्व हुनु पऱ्यो विभागमा, त्यो नहुँदै एकैचोटि जिल्लामा लगेर त हुँदैन। हामी चाहिँ हरेक दिन जस्तो चाहिँ सफ्टवेयरमा अपग्रेडहरू गर्नुपर्ने होइन, अपडेट गर्नुपर्ने कुराहरू हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ निकै असजिलो अवस्थाबाट हामी चाहिँ पार गरेर अहिले चाहिँ सहजतातिर। यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भन्छ र राहदानी विभागले हामी एकदमै क्लोज कन्ट्याक्टमा बसेर हामीले काम गरिरहेका थियौँ र आजसम्मको आँकडा अनुसार राष्ट्रिय परिचय पत्रले करिब 55 लाख नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र नम्बर प्रदान गरेको छ। फिजिकल बुक आउन त केही समय लाग्छ, तर पनि त्यो नम्बर भएदेखि राहदानी उत्पादन गर्न मिल्छ। यसमा के छ भनेदेखि यो विद्युतीय राहदानी जतिसुकै सुरक्षित भरपर्दो जेसुकै भए पनि यसको मेन भने त हामीले के कागजलाई आधार लिएर जारी गर्छौँ, यो त सेकेन्डरी डकुमेन्ट हो, प्राइमेरी र सोर्स डकुमेन्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। र त्यसमा चाहिँ बायोमेट्रिक यो कस्तो भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ यसको मुख्य आधार मान्ने डकुमेन्ट त नागरिकता हो अथवा बच्चा बच्चीको हकमा चाहिँ नाबालक परिचय पत्र नै हो र त्यसमा एउटा एडिसनल चाहिँ बायोमेट्रिकसित चाहिँ हामीले रुजु गर्ने व्यवस्था राष्ट्रिय परिचय पत्रसित गरेको र चाहिँ राष्ट्रिय परिचय पत्र 55 लाख राष्ट्रिय परिचय पत्र जारी भइसकेको अवस्था, नम्बर दिइसकेको अवस्था र तपाईँ राहदानी भन्नुहुन्छ भनेदेखि अहिलेसम्म करिब करिब 71 लाख हालसम्म राहदानी जारी भएको अवस्था, टोटल चाहिँ एमआरपीको चाहिँ 71 छ। त्यसमा पनि त्यो नवीकरण समेत जोडेर भन्दाखेरि ल 60-65 लाखको हाराहारी होला भनेपछि त त्यो टोटल सङ्ख्या गऱ्यो भने त खासै त्यत्रो फरक त छैन। र चाहिँ सुरुको अवस्थामा चाहिँ सबभन्दा समस्या काठमाडौँ जिल्लामा बढी पर्यो, किनभनेदेखि त्यसले जनताहरूलाई सहजीकरण पनि गरेको थियो। कारण के भनेदेखि पहिले हामीले नागरिकता पेस गरे पनि सेवाग्राहीहरूलाई जिल्लाको आधिकारिकता पुष्टि गरेको, तस्बिरसहित आधिकारिकता पुष्टि गरेको चाहिँ पत्र खोज्थ्यौँ। त्यो चाहिँ राहदानी नियमावलीको नियम 4 ले गरेको व्यवस्था अनुसार गरिएको थियो र त्यसमा चाहिँ यदि राष्ट्रिय परिचय पत्रसित आबद्धता भइसकेपछि त्यो आवश्यक नपर्ने भन्ने प्रावधान, कानुनी प्रावधान हुनाले सेवाग्राहीहरू जस्तो दुर्गम जिल्लाको सेवाग्राहीहरू उहीँ जिल्लामा गएर लिन पर्ने हुन्थ्यो, तर पछि त परेन। सबै सेवाग्राहीहरू काठमाडौँमा एक किसिमले केन्द्रित भयो र फेरि हामी सुरुवाती फेजमा चाहिँ फुल फ्लेजमा विद्युतीय राहदानी पनि जारी गर्न कठिन भएको अवस्था र चाहिँ अब राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागलाई पनि एकैचोटि चाहिँ प्रेसर पर्दाखेरि बढी भएको र अन्य जिल्लाहरूमा त्यस्तो खालको चाहिँ समस्याहरू छैन। र अहिले पछिल्लो उसमा यहाँहरूले पनि अब्जर्भ गर्नुभयो होला र सहजीकरण चाहिँ भएको छ, किनभने अब राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ त्यहीँ काठमाडौँमा चाहिँ झन्डै 5वटा जति नयाँ स्टेसन थप्यो, ललितपुरमा त्यत्तिकै थपियो, राहदानी विभाग रहेको स्थान नारायणहिटीमा पनि पहिले 3वटा भएकोमा पछि 7वटा थप्यो। त्यसरी चाहिँ अब सहजीकरण पछिल्लो अवस्थामा यहाँ चाहिँ छैन, यहाँ राष्ट्रिय परिचय पत्रको छैन, तर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले एकजना कर्मचारी इन्जिनियर साहबलाई यहाँ खटाइदिनु भएको छ र त्यस सम्बन्धी आएका समस्याहरूलाई अथवा कुनै कसैको नम्बरहरू भएन त्यही केसहरूमा उहाँहरूले सहजीकरण गरिदिइरहनु भएको छ।
यहाँ त्रिपुरेश्वरमा पनि छ कि?
फेरि पछिल्लो चरणमा हामीले अलिकति चाहिँ यो कार्यविधि नयाँ कार्यविधि जारी गरेर पनि केही सहजीकरण गरेको अवस्था छ। जस्तो कूटनीतिक राहदानी पाउनुभएको अथवा विशेष राहदानी पाइसक्नु भएको अथवा पाउनको लागि कानुनअनुसार राहदानी ऐन नियमअनुसार चाहिँ ग्राह्य भएको नेपाली नागरिकहरूको हकमा चाहिँ राष्ट्रिय परिचय पत्र नभए पनि, परिचय पत्र नम्बर नभए पनि त्यसलाई चाहिँ जारी गर्न सकिने अवस्था गरिएको छ। र चाहिँ सुरुको अवस्थामा हामीहरूले पनि सेवाग्राहीहरूलाई कन्भिन्स गर्न कठिन भएको थियो, किनभने यो विद्युतीय राहदानीको सेक्युरिटी मेकानिजम निकै कडा नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जारी कार्यमा कहिलेकाहीँ हामीले चाहँदा चाहँदै पनि सिस्टमले नै रोक्ने अवस्था पनि हुन्थ्यो। र अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्रको अलावा हामीहरूले जिल्लामा भेरिफाई गरेर अथवा नागरिकताको चाहिँ सिस्टमबाट चाहिँ त्यसो विवरणहरू हेरेर पनि त्यसलाई भ्यालिडेट गर्ने गरिकन चाहिँ कार्यविधिमा संशोधन भएको छ, नयाँ कार्यविधि जारी भएको छ। त्यो अनुसार चाहिँ पछिल्लो अवधिमा स्मुथली काम भएको अवस्था छ।
हो, हामीले बाहिरबाट देखे जस्तो यस्ता कामहरू गर्न सजिलो हुँदैन। राहदानी छापेर ल्याउने कुरामै धेरै ठुलो चुनौतीहरू बेहोर्नुपर्छ अनि यसलाई वितरण गर्ने प्रक्रिया पुर्याउन पनि धेरै चुनौतीहरू बेहोर्नुपर्छ। नीति नियमहरू पनि मान्नै पर्छ। अत्यन्तै संवेदनशील यो विषय राष्ट्रिय सुरक्षासँग पनि जोडिएको हुनाले यसमा धेरै विचार पुर्याउनुपर्छ। त राहदानी वितरण गर्न यसरी समस्या आउनुको कारण के हो? खास चुनौतीहरू अहिले के के छन् र ती चुनौतीहरूलाई विभागले कसरी समाधान गरिरहेको छ? हामीले यी प्रश्नहरू पनि राख्यौं कार्यालय प्रमुखसँग।
यो एमआरपीको जारी गर्ने क्रममा हामीले झन्डै दिनमा यसरी गर्दाखेरि पनि 900 को हाराहारीमा चाहिँ विद्युत राहदानीको लाइभ इनरोलमेन्ट हुन्थ्यो। र पछिल्लो चरणमा हामी चाहिँ ई पासपोर्टमा 1100 को हाराहारीमा जारी गर्न थालेका थियौँ। र त्यही बिचमा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि धन्य हाम्रो चाहिँ 80-90% कर्मचारीहरूलाई होइन कोभिडबाट सङ्क्रमण भएको अवस्था भएर हामी बाध्य भएर चाहिँ सेवालाई सीमित गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब यसमा त सबै अनलाइनबाट मिति र समय बुक गर्ने छ, त्यो बेलामा त सेवाग्राहीहरूले गर्नुभएको थियो र हामी बाध्य भएर उहाँहरूको चाहिँ बुकिङलाई रद्द गर्नु पर्यो। हामीहरूले बिहान 7 बजेदेखि 10 बजेको टाइम चाहिँ उहाँहरूलाई जुन पहिलेको बुकिङ चाहिँ लिइसकेको तर चाहिँ सेवा लिन नसकेको सेवाग्राहीहरूलाई चाहिँ त्यस्तो सेवाहरू प्रदान गरेका छौँ। र यो अलिकति यो ब्याकलग चाहिँ हामीले क्लियर गऱ्यौँ भनेदेखि हामी उही पुरानी सजिलो उसमा जान्छौँ। र अब के छ भनेदेखि हामीले चाहिँ जस्तो यो अहिलेको सिस्टममा मिति बुक गर्ने छ, समय बुक गर्ने छ, त्यही बेलामा आयो भनेदेखि खासै लाइन बस्नु पनि पर्दैन, सजिलो रूपमा जारी गर्ने हुन्छ। र पहिले हामीलाई कठिन के थियो भनेदेखि जिल्लामा धेरै नगएको अवस्था थियो, जिल्लामै पनि सबै जिल्लामा नगएको, यहीँ केन्द्रीकृत भएको। र अब सफ्टवेयर पनि नयाँ सुरुवाती फेजमा अवश्य जहाँ पनि जुनसुकै सफ्टवेयरमा पनि विभिन्न इस्युहरू हुन्छ, त्यसलाई चाहिँ सेटल गर्दै जानुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि हामीहरूले केही अब चुनौतीहरू चाहिँ सामना गर्नु पर्यो। तर यद्यपि हामीहरूले चाहिँ हामी गत मङ्सिर 1 देखि जारी गरेका हौँ र हामीहरूले कुनै एक दिन पनि चाहिँ राहदानीलाई रोक्नु परेन। केही सानातिना चुनौती आए पनि हामी तिनीहरूलाई सल्भ गर्दै टेक्निकल सपोर्ट टिम चाहिँ असाध्यै सबल छ, त्यसले चाहिँ तुरुन्तै समस्याको समाधान गर्छ र हामी अगाडि बढिरहेछौँ। अब बेलुकाको चाहिँ अनौपचारिक रूपमा हामी चाहिँ अब सेवाग्राही लाइनमा बसिरहेकोलाई हामी फिर्ता जानुहोस् भन्न नसकेको अवस्थाले हामी उनीहरूलाई सकेरै गएको हुन्छ। गत वर्ष डिसेम्बर 21 मा चाहिँ यो आइडिएमए भन्ने कम्पनीसँग सम्झौता भएको थियो, मैले नै हस्ताक्षर गरेको थिएँ। त्यो क्रममा पनि कम्पनीले यो संसारभरिमै हामीहरूले 3 वर्षभन्दा अगाडि विद्युतीय राहदानी जारी गरेको अवस्था छैन, तिमीहरूले यो अवधिमा गर्न सकिँदैन, टाइम लाइनलाई बढाऊ भनेर एग्रिमेन्ट गर्ने क्रममा निकै नै हाम्रो छलफल वार्ता भयो। आज गरे पनि उहाँहरूले बढाउने भन्नुहुन्छ, भोलि हामी 21 दिनसम्म एउटै एजेन्डामा हामी अल्झ्यौँ, किनभने हाम्रो कानुनअनुसार अथवा चाहिँ बिड डकुमेन्टभन्दा बाहिर गएर हामीले पनि गर्ने अवस्था थिएन। र फाइनल्ली चाहिँ अब एक किसिमले 10 महिनाको अवधिमा उत्पादन सुरुवात गर्ने गरी सम्झौता गरियो। तर त्यो निकै च्यालेन्जिङ थियो र कम्पनी आफै पनि सकिन्छ भन्ने कुरामा विश्वस्त थिएन। र हाम्रो पार्टबाट हामीले के भन्यौँ भनेदेखि विभागले एक दिन पनि यसमा विलम्ब गर्दैन भनेर हामीहरूले एउटा चाहिँ त्यो क्रिटिकल पाथ मेथड भन्छ नि म्यानेजमेन्टमा, हामीले एकैसाथ चाहिँ सबै क्रियाकलापलाई त्यसलाई चेकलिस्ट बनाएर जे जति गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ जुन सम्झौता अनुसार गर्नुपर्ने र हामीले आन्तरिक गर्नुपर्ने विभिन्न हामीले चाहिँ हाम्रो अब सम्झनामा भएसम्म हामीले चाहिँ औँलाउन सकेको कुरा जति राखेर हामीले चाहिँ टाइम लाइन सेट गऱ्यौँ र त्यही अनुसार चाहिँ अगाडि बढेर गर्न सम्भव भएको। वास्तवमै चुनौतीपूर्ण थियो यो। हामी कतै अलिकति मात्रै चुकेको भएदेखि देश चाहिँ राहदानी विहीन हुन्थ्यो, किनभने हामीसँग मौजात पनि निकै कम थियो र त्यो छाप्न सक्ने अवस्था पनि थिएन छोटो अवधिमा र हामीहरूले गऱ्यौँ। यसमा चाहिँ मलाई माननीय परराष्ट्र मन्त्रीज्यू, सचिवज्यूको चाहिँ लगातार निर्देशन र उहाँहरूको म प्रतिको ट्रस्ट पनि महत्त्वपूर्ण कुरा हो। ती आदि ती कुराले चाहिँ र मेरा सम्पूर्ण कलिगहरूको सपोर्ट, त्यसमा टेक्निकल समिति हुन्छ, प्राविधिक समिति, म त प्राविधिक मान्छे होइन, तर उहाँहरूको चाहिँ सबै कुरामा म भर पर्ने कुरा हुन्छ। उहाँहरूले पनि निकै राम्रोसित एउटा प्राविधिक कमिटी चाहिँ हामीले टेक्निकल कमिटी गठन गरेका थियौँ र उहाँहरूको चाहिँ सुझाव, उहाँहरूको होइन गाइडेन्सले मलाई ठुलो सहयोग गर्यो र त्यसरी नै हामी अगाडि बढ्यौँ। तर हामी चाहिँ एकदम राति दिन साँझ बिहान हाम्रो पुरै डेडिकेसन यसैमा लाग्यो र अब चाहिँ त हामी चुनौतीपूर्ण घडी पार गरिसक्यौँ। अब हामीले यसलाई सुधार गरेर व्यवस्थित गराउने मात्रै चरणमा छौँ। उहाँहरूले यदि जिल्ला प्रशासन कार्यालयहरू अथवा विदेशी स्थित कूटनैतिक नियोगहरूमा एप्लाई गर्ने भनेदेखि सम्बन्धित जिल्ला प्रशासन अथवा नियोगहरूमा सम्पर्क गर्न सक्नुहुन्छ र विभागको हकमा राहदानी विभागमा अब इमेलबाट अथवा चाहिँ हामीले हटलाइनको पनि व्यवस्था गरेका छौँ, एउटा हटलाइन अथवा हाम्रो चाहिँ कुनै पनि उसमा सम्पर्क गर्न सक्नुहुन्छ। र हामीहरूले पहिले अब दुवैतिरबाट सेवा सञ्चालन गर्नु परेको कठिन अवस्था थियो, त नारायणहिटीबाट पनि एमआरपी जारी भइरहेको अवस्था र यहाँबाट पनि भइरहेको अवस्था र हामी एक किसिमले चाहिँ अस्तव्यस्तैको अवस्थामा थियौँ।
सीमित कर्मचारी।
सीमित कर्मचारी दुवैतिरबाट दुवै सेवालाई एकैसाथ सञ्चालन गर्नुपर्ने र अब अहिले चाहिँ अब एमआरपीको काम हामीले चाहिँ करिब करिब त्यहाँबाट चाहिँ सकेका छौँ र नेपालबाट चाहिँ फुल्ली कटअफ चाहिँ यो भइ नै सकेको छ र विदेशी चाहिँ नियोगको पेन्डिङ मात्रै अब क्लियर गर्ने र त्यहाँ चाहिँ केही समयभित्र चाहिँ विद्युत राहदानी जारी गरिसकेपछि चाहिँ पूर्णतः यन्त्रवाचक राहदानी बन्द हुन्छ र विद्युत राहदानीमा जान्छ। त्यसले गर्दा पछिल्लो चरणमा चाहिँ हाम्रो धेरै सहजीकरण भइसकेको छ। सुरुको केही दिनमा हामी चाहिँ अलिकति क्षमा प्रार्थी छौँ, किनभने दुवै सेवा प्रवाह गर्नुपर्ने, नयाँ अफिसमा सरेर हामी चाहिँ सेवा सञ्चालन गर्दैछौँ र त्यहाँ चाहिँ विभिन्न पूर्वाधारको कामहरू पनि हामीले होइन इभन टेलिफोन जडानदेखि लिएर हरेक कुराहरू पनि गर्नुपर्ने धेरै चुनौतीहरू थिए। अब अहिले हामीले चाहिँ धेरै समस्याहरूलाई अब त्यसलाई समाधान गरेर सहज अवस्थामा पुगेका छौँ अहिले।
हजुर, सुरुवातमा लिने बेलामा केही झन्झटिलो भए पनि निकै सुरक्षित छ यो राहदानी, जसमार्फत संसारको कुनै पनि कुनामा रहेका आफ्ना नागरिकको सरकारले जानकारी लिन सक्छ र कसैले अर्को पासपोर्ट बनाउने अर्थात् डुप्लिकेसन गर्ने सम्भावना पटक्कै रहँदैन। र विभागको भनाइअनुसार केही दिनभित्रै यो लाइन पनि कम हुनेछ। सुरुवातमा एकै पटक परेको हुनाले केही लाइन भएको हो। स्थानीय तहबाटै जारी हुन थालिसकेको छ। यसले पक्कै पनि यो भिड कम गर्छ। र विभागीय प्रमुखले भन्नुभए जस्तै विदेशमा रहनुभएका नेपालीहरूले त्यही देशबाट राहदानी लिन सक्ने व्यवस्था भएपछि अझै सजिलो हुनेछ। हजुर दर्शकवृन्द, हामी फेरि पनि भन्छौँ, सकेसम्म त स्वदेशमै स्वरोजगारी अपनाऊ, रोजगारीका लागि विदेश गइरहनु पर्दैन। तर जाने छ भने सिप सिकेर बुझेर मात्रै जाउँ। त विदेश जानु छ भने राहदानी अर्थात् पासपोर्ट त अनिवार्य हुन्छ, त्यसले गर्दा लिनै पर्छ। त राहदानी लिनको लागि जुन झन्झट थिए यसभन्दा अगाडि, ती झन्झटहरू अहिले कम भएका छन्। यहाँहरूले सम्पर्क गर्ने थुप्रै माध्यमहरू पनि छन्, ती माध्यममा सम्पर्क गरेर पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ। स्थानीय तहमै पनि पासपोर्ट लिन सक्नुहुन्छ। अर्को खुसीको कुरा के भने विदेशमा यहाँहरू जहाँ हुनुहुन्छ त्यही देशमा पनि पासपोर्ट लिन सकिने भएको छ। यो कुरा पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौँ। हामीले छुट्टिनुपर्छ अब कार्यक्रमबाट, किनभने निश्चित समयको लागि हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। वैदेशिक रोजगार बोर्ड जुन एउटा यस्तो संस्था हो, एउटा यस्तो निकाय हो नेपाल सरकारको, जसले वैदेशिक रोजगारको विषयमा यहाँहरूलाई कुनै पनि सहयोग र सल्लाह दिन हरदम तत्पर छ। कुनै समस्या पर्यो वैदेशिक रोजगारीको क्रममा भने पनि सहयोग गर्न तत्पर छ। हामीले स्क्रिनमा देखाइरहेको ठेगानामा यहाँले सम्पर्क गर्नुभयो भने कुनै पनि बेला बोर्डले सहयोग गर्छ र यो नम्बरमा फोन गर्दा पैसा पनि पर्दैन।
हजुर, नेपाल टेलिभिजनका तीनवटा च्यानलहरू एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा प्रस्तुत हुने यो कार्यक्रमबाट आजलाई बिदा माग्छौँ। यहाँहरूले यी च्यानल बाहेक विभिन्न सामाजिक सञ्जालमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ, जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हामी नेपाल टेलिभिजनको फेसबुक पेजमा यो कार्यक्रम लाइभ नै प्रस्तुत गर्छौँ। यो पनि यहाँले हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। सकेसम्म स्वदेशमै रमाउँ, आफ्नै माटोमा सुन फलाउन सक्छौँ हामी। विदेश जानै छ भने धेरै कुरा बुझेर विचार गरेर मात्रै जाउँ, ताकि आगामी यात्रा फलदायी बनोस्, सफल बनोस्। अर्को हप्ता फेरि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।